हावा पनि चलिरह्यो कि। गाइज, यो चाहिँ दिदीले बडो मेहनतका साथले कुच्चेले भात खान्छ भनेर बिहान भात उब्राएर राखिदिनु भयो। त्यो अब यसले आफै खाने बानी छैन, त्यही भएर काकुले घर आएको बेलामा यसको म चाहिँ नोकरै बन्नुपर्छ यार गाइज। ल आँगन आँगन ठुलो
ए मोबाइल त्यो हेर्नु भएछ।
होइन, मोबाइल हेर्छु भन, त्यही भएर
किन
मोबाइल हेरेपछि रुच्छ भने नि। अहिलेको बच्चालाई के मोबाइल देखाएर मात्र भात रुच्छ? बस्नु लु, ज्ञानी भएर बस्नु, भात खाएर। हेर्नुहोस् त गाइज, काकु जत्रो रहेछ यार, मन्त्रीले पाउने गाडो पाएको छ यसले होइन। भाग्य मान्छे त भाग्य मान्छे छ यार, सुरुदेखि नै मन्त्रीले पाउने गाडो पाएको भने।
धेरै गाह्रो भइसक्यो गाडी
ल हामी चाहिँ बाहिर फेरको खाजा पाएपछि केटाकेटी दुब्लाउँछन्, रोग लाग्छ भनेर भित्रै घरकै भात यसरी उबारेर खुवाउने बानी छ।
भयो।
उबारेर के उब्रेको भात खुवाउने बानी छ। खिच्दैन, लामै भ्लग होस् केही छ। यसरी खुवाइदिनुपर्छ यसलाई। यसले आफू कति वर्षभरि नखाएको, अहिलेसम्म यसले कहिले आफूले खाएको?
बिहान गाउनु
कसले खुवायो बिहान खाजा? आफै खायो। आज बिहान म बिजी थिएँ नि त, मलाई कुल्ली बनाएर राखेको छु बिहानभरि। मलाई विदेशमा जस्तो ठेला चलाएर आएको यार म बिहान। ल अहिले यसरी माया गरेर त कसै काकुले पनि खुवाउँदैन है भतिजो,
मेरो काकुले खुवाउनुहुन्छ होला है। बोल बोल्नु सक्दैन।
कसैसँग नि खाँदैन रे। अब दिदीले पकाएको भात पनि खान्न भने आमाले एक ठोकेछ नि आज मलाई कति खुसी लागेको छ।
गर्छु कहाँ? देखली त खा लो, नदेखली त न। हाँ, देखी न केना करै छी गे। चुप। जे बात से हमरा रियल कहे छी मुंह पर अरे वो बुजुर्ग न करे।
ठुलो आँगन गमको गम खाने यार, क्यामेराको अगाडि त हेर्नु हजार यार, क्यामेराले खिचिरह भाइले अघि।
खालो। देखी न गे।
अनु दिदीको नि खिच्दै, अनु दिदी पहिला यत्रो सानो कुच्चीदेखि बसे यो घरमा, अहिले यहाँ ह्याप्पी ज्यान भइसक्यो। पहिला के अरे ऊ जत्रो अटो जत्रो थिइन्, अहिले पुरा स्काई भेटर जत्रो भइसक्यो ज्यान भने।
गम गम मेरो नोकरी लगाइदिनु त।
नोकरी आफू त हेर न यहाँ नोकरी नभएर यसको भात खुवाउने, यसको मैले सहयोगी।
पुलिसमा लाउनु हुन्छ तर ट्याटु हाने हुँदैन।
अनि साँच्ची पुलिसमा खुले खा त बहिनी, यो बहिनीहरू चाहिँ हुन्छ क्या, स्लिम छ।
ट्याटु हाने
कति वर्ष भयो?
मेरो पुग्दैन क्या। मेरो 20।
20 वर्ष अट्यो। उ यहाँ खुले खा त नि, भर नि त फर्मसम भर। ट्याटु साटु हानेको छैन?
मेरोमा ट्याटु छ।
ट्याटु हाने त हुँदैन।
अन्धुले हाने।
छैन मलाई।
हो, यो बहिनीको त ज्यान पनि छ हौ, सर्लक्क पऱ्यो त ज्यान। तिमीहरू फेरि मधेसमा खानु दिँदैन होला, यसो सल्लाह गर्नु क्या मम्मी पापालाई भनेर दियो भने त भरिहाल्ने, पुलिसमा भइहाल्छ।
पिङ्को कहिले आयो?
यसको बाबुले बिहे गराइरहेको छ।
अब बिहे गरे के भयो त, झन् अनि जागिर खायो भने त्यस्तै जागिर खाएकै केटा पाउँछ, दाइज पनि दिनु पर्दैन।
पटिया हम देखली त खा लो, न देखली।
अलिकति त सरम गर्नु, बहिनीको बिहे हुन आँटिसक्यो तपाईँले।
आँगल आँगल म त यो त 18 वर्ष हुने बित्तिकै ल पुलिसमा लगाएर मैले ट्रेनिङ दिने हो। यहाँ टेर्दैन, त्यहाँ त यसलाई चाहिँ लटका दिन्छु अनि।
के बानेर हान्छु
त्यो त गुरुबालाई त अनि केही गर्नलाई
सर, यो अङ्कल, यो ठुलो हुन्छ नि त, तपाईँ रिटायर पनि भइहाल्यो।
हलदार साहबलाई त भेट्न पनि पर्मिसन लिनुपर्छ। एकछिन हलदार साहबलाई भेट्न आएको सर, यहाँ एकछिन बोलाइदिनु न। घरमा
ए त काम नलाग्न त काम चोरलाई बोला भन्यो भने बोलाइदिइहाल्छ नि।
त्यस्तो हुन्छ क्या, घरमा पो तेरो काग हुँदा त सब जय नेपाल हलदार साहब गुड मर्निङ भन्नुपर्छ। हलदार यता आयो भने त तपाईँ भेटिहाल्छ फेरि।
अभी आया
त्यहाँबाट ल गुड्दै आइज, ल ल ल मुढा कोर्लिङ भन्ने जस्तो।
भनेपछि 16 वर्षको ट्याटु हान्नु पर्ने बुझ्यो मैले।
आगो ल कसले ट्याटु हान्न गएछ ठुलो आगो।
ट्याटु हान्ने बिग्रिने हेर्ने त कामै छैन भाइ, यहाँ त त्यो त पुरा अन्डर क्रेज हुन्छ यहाँ।
कारण तपाईँको
ट्याटु एउटा देखालो
यहाँ त मैले देखेको थिएँ यार।
महागन छ ट्याटु। हामी त्यस्तो ट्याटु हान्ने, मुन्द्रा लाउने, त्यो च्यातिया कपडा लाउने, ग्रान्स कि के अरे ग्राउन्स लाउने फाउने त्यस्तो हामी त्यो
राम्रो बोल, त्यसलाई मलाई छडाइरहेको छु।
हाम्रो दिदीले त्यस्तो त हामीलाई छिसिकै गर्न दिँदैन थियो।
दिदी भाटा हान्नु पनि एकपल्ट।
ल आँगन
हालिहाल्नु बेला।
कुरा पनि त्यस्तै चलिरहेको थियो।
त्यसलाई यसरी भात नखाने भाइ भए त दिदीले कति बजाउँथ्यो बजाउँथ्यो। हामी त सोझो थियौँ र पो नपिटिकन हुर्क्यो
म त मा सोध्छु ती दिदीलाई नै उल्टै हान्थेँ।
हामी त्यस्तै लाग लाग लु मामा थियो।
तपाईँले मलाई सानो भनेर हेबे भन्थ्यो, ती हान्थेँ नि के।
मिठो छ त है खाना।
खान त।
म ल्याइदिन्छु नि त। कति मिनट भइसक्यो?
6 मिनट 12 सेकेन्ड।
10 मिनट गिन्दै। गाइज आज गर्मी पनि धेरै छ। अब यो गर्मीमा पनि अब बाहिरकोले त्यति स्वास्थ्यलाई पनि असर गर्छ, गर्मी पनि हुन्छ भनेर घरमा यसलाई नेचुरल हावा खुवाउँदै केटाकेटी नै चाहिँ खेल्दैछ, खाँदैछ। ल हेर्नु त उल्टै कुट्छ। ल गाइज ल ल ल ल आँखा ल। तर यसले कुट्नु भने के मलाई त्यो कमिलालाई के अरे हात्तीलाई कमिलाले टोक्या जति पनि बुझ्दैन म।
कानमा
गोली हान्दा त गोली फिर्केर गएको मेरो ज्यानमा के। आँखा ल
कमिलाले छुन्छु कि एकपल्ट टोक्नु पर्यो कमिलाले।
आँखा ल आँखा ल ल ल यत्रो गाँस त खप्पै छिर्छ हेर्नुहोस् गाइस। तपाईँहरूको छोराहरूले यसरी भात खाइदिएदेखि कति खुसी हुनुहुन्थ्यो त, मेरो भतिजले खान्छ त। यसले मलाई डबल फाइदा खायो, यसले भात पनि खान्छ, यो पनि फिट हुन्छ, मलाई पनि मालिस सालिस गरिदिन्छ। काका भतिजको माया भनेको यही हो। मैले यसलाई भात खुवाउँछु, सबै सेवा गर्छु।
तपाईँको
मन्डी ओढेर सुत्यो हेर्नुहोस् गाइस, भात यसरी खाएपछि छोरो तागत आउँछ, त्यही भएर मन्डी ओढेर पनि सुत्दिन्छ। जेठको गर्मीमा मन्डी ओढेर सुत्नु भने त अद्भुत अभूतपूर्व कला हो नि त त्यो त।
तपाईँको भएको त
ल
फेरि सुरुदेखि भइसक्यो।
आँखा ल फेरि सुरुदेखि गर्दै हुन के फेरि। गाइस आज मिति 81 साल 2 महिना 23 गते बिहिबारको दिन, बिहिबार होइन आज बुधबारै हो, आज बुधबार
आफै।
जाने।
बजार पनि हो। अहिले बजार गएर हाफ प्लेट मोमो खान्छ हेर्नु।
हाफ प्लेटमा फेरि हाफ पाउन्ड चालेर आउँछु।
माछा खोइ।